हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँलाई अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी अर्को एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ तपाईँहरूको माझमा। पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद दिँदै आज फेरि हामी अर्को नयाँ एउटा अपडेटमा उपस्थित भइसकेका छौँ। आजको अपडेटमा हामी पृथ्वी राजमार्ग अन्तर्गत हामी तपाईँहरूलाई पहिलो खण्ड, दोस्रो खण्ड हुँदै तेस्रो खण्डसम्मको केही जानकारी दिने क्रममा चाहिँ हामी दोस्रो खण्डमा आइसकेका छौँ पृथ्वी राजमार्गको बारेमा जानकारी दिनलाई। पहिलो खण्ड रहेको थियो माथि थानकोटदेखि तल नौबिसीसम्म भने आज चाहिँ हामी तपाईँहरूलाई यो नौबिसीदेखि हामी पहिलो खण्ड लगभग मलेखुसम्मको चाहिँ बारेमा हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। अनि त्यो भिडियोमा हामी लगभग तपाईँलाई सम्भवतः हामी बाटोको काहीँ पनि नकाटिकन देखाउने कोसिसहरू हामी गर्नेछौँ। अनि आजको यो भिडियोमा हामी विशेष गरी पृथ्वी राजमार्गको बारेमा तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। चाइनाको सहयोगमा तत्कालीन समयमा चाहिँ यो बाटोको इनागुरेसन चाहिँ त्यतिखेरको सन् 1973मा भएको थियो भने त्यतिखेरदेखि यो बाटो चाहिँ एकदम द्रुत गतिमा चाहिँ यहाँ चाहिँ सामानहरू ओसार पसार गर्नको लागि चलेको थियो भने हामी त्यही बाटोकोमा चाहिँ आज तपाईँहरूलाई जानकारी दिँदै अगाडि बढ्नेछौँ। यो बाटो जुन पृथ्वी राजमार्ग रहेको छ यो एकदमै जाम अथवा बिजी रहने रोड रहेको छ, किनभने जस्तै तराईबाट सामानहरू जति पनि हामीले लिएर आउनु पर्ने हुन्छ, इन्डियादेखि सामान जति पनि आवजात गर्ने हुन्छ, यो मुख्यतः यही सडकलाई प्रयोग गरिनु भएको कारणले गर्दा यो एकदमै मुख्य सडकको रूपमा चाहिँ नेपालमा चाहिँ लिने गरिन्छ। आज हामी त्यसैको बारेमा के कस्तो अपडेट भइरहेको छ, यसको स्तरोन्नतिको कामहरू भइरहेको थियो अनि के कति भइरहेको छ भनेर पनि हामी देखाउनको लागि चाहिँ हामी यस ठाउँमा भेला भइसकेका छौँ। हामी तपाईँलाई अब अगाडि के कस्तो हुँदैछ भनेर पनि देखाउने कोसिस चाहिँ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथसाथै तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने तपाईँलाई फेरि पनि स्वागत छ अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हामी आजको यो भिडियोलाई हामी सुरुवात गर्नेछौँ। भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला। हामी आज बाटोमा हिँड्दै गर्दा पृथ्वी राजमार्गको इतिहास अनि के कस्तो थियो भन्ने बारेमा पनि हामी बिस्तारो जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। अनि साथसाथै कहाँ के कस्तो भइरहेको छ भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। पृथ्वी राजमार्ग जुन हामीले भन्छौँ भनेदेखि चाहिँ यो नौबिसीदेखि पोखरासम्म रहेको छ भने यसको स्तर उन्नतिको बारेमा पनि हामी बिस्तारो कुरा गर्दै जानेछौँ। इतिहासमा कसरी यो बाटोको सुरुवात भएको थियो भन्ने खालको कुराहरू पनि हामी गर्दै अगाडि बढ्नेछौँ। र यहाँभित्र अब जस्तै यो बाटो बनाउनको लागि के कस्ता चुनौतीहरू आए अनि अहिले पनि कस्ता खालका चुनौतीहरू छन् अनि कसरी चाहिँ यो स्तरोन्नतिको कामहरू अगाडि बढिरहेको छ भन्ने बारेमा पनि हामी बिस्तारो तपाईँहरूलाई बताउँदै जानेछौँ। अनि साथसाथै यो यहाँ तपाईँले बोर्डै देख्न सक्नुहुन्छ पृथ्वी राजमार्ग, अनि साथसाथै त्यतिखेरको तत्कालीन सरकार होइन, तत्कालीन सरकार श्री 5को सरकार र गणतन्त्रवादी चीनद्वारा सहयोग गरेर बनाइएको भनेर पनि यहाँ लेखिएको छ भने यहाँबाट हामी मास्तिर गयौँ भने चाहिँ हामी जान पुग्छौँ कहाँनिर भन्दाखेरि हामी बाई रोडको बाटो अर्थात् हामी हेटौँडा निक्लिन सक्छौँ। अनि बाई रोडको बाटोको बारेमा हामीले अगाडिको भिडियोहरूमा पनि अपडेट गरिसकेका छौँ भने आजको हाम्रो मेन अपडेट रहेको छ पृथ्वी राजमार्ग, जुन चाहिँ बर्खामा एकदमै गाह्रो अनि समस्या हुने गर्दछ। अब त बिस्तारो बिस्तारो धेरैजना मानिसहरूले यहाँको अपडेटको कुराहरू माग्नु भएको भएर पनि आज चाहिँ हामी यसको अपडेट दिँदै अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यो नौबिसेबाट हामी हिँडिसकेका छौँ अगाडिपट्टि। अनि अस्ति नै हामी आउँदा चाहिँ यहाँनिर पिच थियो पुरानो भए पनि, अनि अहिले चाहिँ पुरानो डिबिएम चाहिँ निकालिसकेको रहेछ। अब यो पुरानो डिबिएम किन निकालियो भन्दाखेरि चाहिँ यहाँ नयाँ पिच गर्नको लागि पुरानो सम्पूर्ण डिबिएमहरू चाहिँ निकालेर फेरि त्यसमा चाहिँ ग्राभलिङ गरेर अनि त्यसको माथि सिटिबी गरिसकेपछि बल्ल नयाँ डिबिएम गरिन्छ भने अहिले तपाईँले यहाँ देखिसक्नु भएको छ सिटिबीको लगभग लगभग अन्तिम चरणमा छ भने यहाँ चाहिँ अलिकति खन्द्राङ खुन्द्रुङ जस्तो देखिएको छ। कारण चाहिँ यहाँ माथिबाट चाहिँ ओह्रालो भएको कारणले पानी बग्दछ। अब यसमा चाहिँ डिबिएमको काम मात्र बाँकी रहेको जस्तो फिल भइरहेको छ। त्यसको लागि त्योभन्दा अगाडिपट्टि यसमा कामहरू धेरै गर्न बाँकी रहेको छ। हामी यहाँबाट अब धार्केतिर जाँदैछौँ भने अब यहाँ के कस्तो हुँदैछ हामी तपाईँलाई त्यसको बारेमा पनि जानकारी दिँदै जानेछौँ। अनि यो पृथ्वी राजमार्गको थोरै इतिहासको बारेमा कुरा गर्नुपर्दा 2007 सालमा जब प्रजातन्त्र आयो नेपालमा, त्यस पछाडिदेखि चाहिँ नेपालमा विकासको लागि लगभग लगभग धेरै नै विकास गर्न बाँकी छ है भन्ने खालको एउटा एकदमै ठुलो भनौँ न आवश्यकताको चाहिँ महसुस गरियो। अनि त्यस पछाडि नेपालमा विभिन्न ठाउँहरूमा चाहिँ सडक निर्माणको लागि अनि रोड नेटवर्क चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ है भनेर चाहिँ त्यस पछाडि चाहिँ विभिन्न ठाउँमा विकासका चरमहरू चाहिँ सुरुवाती भए। त्यसै क्रममा चाहिँ पृथ्वी हाइवेको बारेमा पनि एउटा नयाँ निष्कर्ष निकालियो। तत्कालीन चाइना सरकारद्वारा चाहिँ नेपालमा चाहिँ यो पृथ्वी हाइवेमा चाहिँ ल म पनि लगानी गर्छु भन्ने खालको कुरा आइसके पछाडि चाहिँ नेपालमा चीनको सहयोगमा चाहिँ पृथ्वी राजमार्ग चाहिँ स्थापना भएको मानिन्छ। अनि यो एकदमै मुख्य सडक जुन चाहिँ एकदमै व्यस्त सडकको रूपमा नै रहन्छ, यो पृथ्वी हाइवे चाहिँ काठमाडौँदेखि पोखरासम्म जानको लागि एकदमै मुख्य सडक हो भने जब मुगलिन आउँछ, मुगलिनबाट चाहिँ अर्को नै सडकहरूको चाहिँ नेटवर्क भएको कारणले गर्दा नि यो एकदमै मुख्य सडक चाहिँ मानिने गरिन्छ।
त्यसै भएर पनि यो चाहिँ अब भनौँ न जति पनि सामानहरू काठमाडौँमा अहिले आयात गरिन्छ त्यो आयात र निर्यात गर्नको लागि मुख्य सडकको रूपमा पनि यसैलाई लिने गरिन्छ। जस्तै पहिला कुनै समय एउटा यस्तो थियो कि यो सडक प्रयोग नगरिकन पूर्वको मेचीदेखि पश्चिमसम्म जान मिल्दैन थियो। यहाँबाट जब यो बाटो गएर मुगलिनसँग मिसिएपछि अनि बल्ल त्यसपछि पूर्व पश्चिम विभिन्न ठाउँहरूमा चाहिँ पुग्नु पर्थ्यो भने यो एकदमै मुख्य सडकको रूपमा चाहिँ लिने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ पेट्रोल पम्प, साथसाथै यता वरिपरि सम्पूर्ण डिबिएम निकालिएको छ भने ड्रेनेज म्यानेजमेन्टको लागि पनि तपाईँहरूले काम भएको छ त्यहाँ देख्न सक्नुहुन्छ वरिपरिको रूपमा। अनि साथसाथै अनि यो जब यो सडक निर्माण सुरुवात भयो, यहाँ देख्न सक्नुहुन्छ यो सडक, यो चाहिँ ड्रेनेज हो। ड्रेनेज चाहिँ यो लेभलमा चाहिँ भोलि बाटो बन्छ। तपाईँले देखिरहनु भएको थियो अगाडिपट्टि ड्रेनेज जुन चाहिँ कलभर्ट सानो बक्सहरू हालेर चाहिँ ड्रेनेज बनाइएको छ भने त्यो लेभलमा चाहिँ भोलि यहाँ चाहिँ सडक बन्ने गर्दछ। अनि त्यही कुरा चाहिँ हामी यहाँ देखाउँदै जाँदैछौँ। अनि साथसाथै म तपाईँहरूलाई इतिहासको कुराहरू पनि जोड्दै जोड्दै लानेछु, विभिन्न ठाउँहरूमा के कस्तो भएको थियो भनेर पनि मलाई हेर्छु। अब नेपालमा विकास त गर्ने, तर भौगोलिक विविधता एकदमै धेरै थियो, जसको कारणले गर्दाखेरि पनि नेपालमा विकास गर्नको लागि चाहिँ एकदमै कठिनाइ थियो। त्यसो भए तापनि नेपालमा चाहिँ अब लौ न त विकास गर्नुपर्छ भनिसकेपछि चाहिँ नेपालमा भएका इन्जिनियर र विदेशबाट ल्याइएका केही इन्जिनियरहरूले चाहिँ जब निरीक्षण गरिसके पछाडि चाहिँ ल पृथ्वी हाइवे चाहिँ पोखरासम्म बनाउन मिल्छ भन्ने हिसाबले यो 206 मिटर लामो चाहिँ सडक चाहिँ लगभग लगभग निर्माण भएको छ। त्रिशुलीको किनारै किनार चाहिँ बनाएर चाहिँ यसलाई चाहिँ पोखरासम्म बनाउने भन्ने हिसाबले चाहिँ 206 किलोमिटर लामो सडक चाहिँ निर्माण सुरु गरियो। अनि निर्माण सुरुवात गरिसके पछाडि चाहिँ सन् 1973मा यो बाटोलाई चाहिँ भनौँ न एकदम फर्मल रूपमा पनि नेपाल सरकारले चाहिँ ओपनिङ गरेर चाहिँ यो बाटोलाई सुरुवात गरेको थियो। सुरुमा यो दुई लेनको सडक अब अहिले चाहिँ स्तरोन्नति गरेर अलिकति ठुलो बनाइँदैछ। साथसाथै अहिलेको आवश्यकता पनि रहेको छ यो स्तरोन्नति गर्नुपर्ने। जसरी मुगलिन नारायणघाट सडक खण्ड जुन स्तरोन्नति गरियो, जसले अहिले धेरै नै ठुलो सहजता भएको छ भने अब यो स्तरोन्नतिपछि पनि यहाँ भएका केही जामहरू हुन सक्ने सम्भावित दुर्घटनाहरू पनि कम गर्नेछ र न्यूनीकरण पनि गर्न सकिन्छ भन्ने हिसाबले पनि यसको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पूर्ण रूपमा चाहिँ यो बाटो चाहिँ अहिले स्तरोन्नतिको प्रक्रियामा छ। अनि तपाईँलाई जानकारी गरौँ, जुन दोस्रो खण्ड रहेको छ, यो दोस्रो खण्ड जुन नौबिसीदेखि मलेखुसम्म छ, यसको निर्माणको अहिले पुनर्निर्माणको जुन ठेक्का पाएको छ त्यो चाहिँ लामा कन्स्ट्रक्सन कम्पनी रहेको छ भने विभिन्न ठाउँहरूमा बाटोहरू अपडेटेड पनि छन्, कतिपय ठाउँहरूमा बनाउने प्रोसेस पनि जारी छ। अनि साथसाथै कतिपय ठाउँहरूमा चाहिँ सायद नछोएको पनि होला, नगरिएको होला, हामी हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी यो ओह्रालो ओह्रालो हामी चाहिँ धार्केतिर लाग्दैछौँ भने देखिरहनु भएको छ। सडक चौडा चाहिँ भएको छ तर पिच चाहिँ भएको छैन। अनि यसलाई समय खासै पनि नलाग्न अहिले चाहिँ अलिकति यो समयतिर चाहिँ भिटामिन खासै बजारमा उपलब्ध छैन। तपाईँले मान्नु पनि हुन्छ होला, यो अहिले चाहिँ वर्ल्डमै तपाईँले देखिरहनु भएको छ धेरै कुराहरूको क्राइसिस चलिरहेको छ भने त्यो हिसाबले पनि अलिकति यहाँ भिटामिनहरू अलिकति कम भएको कारणले गर्दा पनि यहाँनिर अलिकति यहाँ पिच गर्न नपाइएको हो कि जस्तो पनि मलाई लाग्छ। अब कुरा के हो फ्युचरमा थाहा भइहाल्छ। सरकारले पनि यसको कुराहरूमा त केही न केही निचोड निकालि नै हाल्छ भने हामी यहाँबाट अब धार्केतिर लाग्दैछौँ, धार्केको नजिक नजिकतिर आउँदैछौँ। सकेसम्म हामी तपाईँलाई नकटाइकन नै देखाउने कोसिसहरू गर्नेछौँ, कहाँ के के भइरहेको छ, कुन ठाउँमा के भइरहेको छ भनेर। अनि हामीले त्यो बिचमा के कस्ता कुराहरू फेस गर्छौँ त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ धार्के बजार हो। पहिला यहाँनिर चाहिँ पुरानो सडक उतापट्टि देख्न सक्नुहुन्छ, सानो थियो भने अहिले धार्के बजारमा ठुलो सडकहरू बन्दैछ। यहाँनिर अब डिभाइडरहरू आउनेछ, यता देख्न सक्नुहुन्छ। अनि डिभाइडर अनि सिटिभीको कामहरू लगभग लगभग सकिसकेको रहेछ भने अब पिचको काम पनि चाँडै नै हुनेछ। हामी यसरी नै तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यो धार्के बजार जुन चाहिँ हामी तपाईँलाई देख्न सक्छौँ, मान्नुहुन्छ भने यो चाहिँ अब हाम्रो धादिङ जिल्ला सुरु भइसकेको छ। धार्केदेखि धादिङ जिल्लाको धार्के बजार रहेको छ यो। अब यहाँबाट चाहिँ हामी तपाईँलाई देखाउँदै अगाडि जान्छौँ। यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ कामहरू भइसकेको देख्न सक्नुहुन्छ। यहाँ वर्करहरू बिहानदेखि नै खटिरहनु भएको छ भने यहाँ पुल पनि दुईवटा निर्माण भइसकेको छ। तपाईँले यता यहाँ देख्न सक्नुहुन्छ एउटा नयाँ पुल अनि साथसाथै पुरानो पुल होइन। अब उतापट्टिबाट जाने भने पुरानो पुल थियो भने यहाँ हामी नयाँ पुलबाट अगाडि बढ्ने काम चाहिँ गर्दैछौँ। अब यसरी नै नयाँ नयाँ कुराहरू सुरुवात भएको छ। यो रहेको छ पुरानो पुल है त, हामी जहाँ अहिले हिँडिरहेका छौँ यो चाहिँ पुरानो पुल हो अनि नयाँ पुल उतापट्टि निर्माण भइसकेको छ। अब यसरी नै देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि साथसाथै के कस्ता कुराहरू हुन्छन्, कमी कमजोरीहरू पनि तपाईँले औँलाइदिनु होला, किनभने तपाईँले औँलाइदिएको कुराहरूलाई हामीले सच्याउनु पर्ने हुन्छ। अनि धेरै कुराहरू हामी सचिँदै अगाडि पनि बढ्नेछौँ। अनि यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ, हामी धार्केबाट अलिकति अगाडि लागिसकेपछि बस्तीहरू बढेको छ होइन, ठाउँ ठाउँमा नयाँ नयाँ रेस्टुरेन्टहरू खोलिएका छन् यहाँको पब्लिकहरूलाई सहज होस् भनेर। अनि साथसाथै बाटो पनि ठुलो भएको छ, देख्न सक्नुहुन्छ है त। अलिकति अब यहाँ ठुलो बाटो छ, सरर हामी जान सक्छौँ सररै। अब यस्तो बाटो पाइयो भने त होइन बाइक पनि सरर गुड्छ। तैपनि हामी चाहिँ अलिकति सुरक्षित भएर पनि हिँड्नु जरुरी हुन्छ भने हामी अगाडि बढ्दैछौँ। के कस्ताहरू कुराहरू हामी फेस गर्दै जानेछौँ ती कुराहरू हामी तपाईँलाई देखाउँछौँ। ड्रेनेज म्यानेजमेन्ट चाहिँ भइसकेको छ है यो एरियामा चाहिँ।
अब यसमा मेन एसफल्ट हालेर लाइनिङको काम मात्र बाँकी रहेको चाहिँ महसुस गरेको छु भने अब यतापट्टिको साइडमा देख्न सक्नुहुन्छ यहाँ पिच सकिसकेको छ। अनि हामी यताबाट अगाडि बढ्दैछौँ। यहाँबाट हामी तपाईँलाई यो बाटो पूर्ण रूपमा देखाउने कोसिसहरू पनि गर्नेछौँ। यो बाटो धेरैचोटि हिँडेको छु म, धेरै नै चोटि हिँडेको छु म, बाइकमा हिँडेको छु धेरै समय। अनि दुई लेनको हुँदा पनि यो बाटो सहजै लाग्थ्यो, तर अब चार लेनको जब लगभग लगभग चार लेन जस्तै हुन्छ यो ठुलो बनोस् न, तब झन् अझ सहज हुनेछ भन्ने पनि महसुस मैले गर्न सक्छु। तर अहिलेको लागि चाहिँ यहाँ पिच छैन, धुलो त उडि नै हाल्छ पिच नभएपछि, तैपनि हामी थोरै अलिकति सहज भएर चाहिँ हिँड्नुपर्छ। अब यहाँ फेरि नयाँ पिच सुरु भयो, यहाँ देख्न सक्नुहुन्छ होटेलहरू टन्नै देख्न सक्नुहुन्छ वरिपरि। अनि यहाँनिर चाहिँ अब अलिकति बाटो बढिसकेको छ, ड्राइनेज म्यानेजमेन्ट पनि सकिसकेको छ भने यहाँनिर अगाडिपट्टि हामी जाँदैछौँ। यहाँ चाहिँ केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँ जुन यो भिर थियो यसलाई चाहिँ काट्ने कामहरू भइरहेको थियो भने अहिले यहाँको काम सकिसकेको छ। थोरै यो अलिकति बायोडिग्रेडेबल चाहिँ बनाउनुपर्छ जस्तो मलाई लाग्छ है, त्यो इन फ्युचर पहिरो जान सक्छ नि त, त्यसको लागि चाहिँ केही सरकारले नीति नियम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अनि बाँकी अरू त ल ठिक छ, अब अहिले चाहिँ सररै भइसकेको कारणले गर्दा चाहिँ तपाईँले देखिरहनु भएको छ यो बाटो हिँड्न सहज पनि छ। अनि त्यसै गरी म तपाईँलाई फेरि पनि केही कुराहरू जोड्न चाहेँ। इतिहासको कुरा गर्दाखेरि यो काठमाडौँदेखि नौबिसेसम्म हुँदै पोखरासम्म पुग्ने यो मुख्य सडक चाहिँ बिस्तारै बनाउन सुरुवात गरियो तथा त्यो बेलामा चाहिँ एकदमै विकासको एकदमै भनौँ न हामीलाई विकास चाहिन्छ भन्ने खालको महसुस गरिएको थियो। यहाँनिर चाहिँ अलिकति पेलिरहेको छ मलाई गाडीले, देखिरहनु भएको छ तपाईँहरूले। म यताबाट सहजै हुने गरेर चाहिँ अगाडि बढ्नेछु। यस्तोमा चाहिँ अलिकति डर हुन्छ है त, थोरै डराएर हिँड्नुपर्ने हुन्छ, किनभने नेपालमा पर्यटकको लागि भनेर धेरै ठाउँहरू थियो कि घुम्नको लागि, तर जब हामीले कुरा गर्छौँ ट्रान्सपोर्टेसन नभएपछि धेरै नै गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ ट्रान्सपोर्टेसनको लागि चाहिँ मुख्य कुरा चाहिँ समस्या भइरहेको थियो। त्यो भएर पनि यो बाटो बनाउनु पर्ने चाहिँ जरुरी थियो। जस्तो अहिले हामी हाम्रो लागि के कुरा गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ पोखरा चाहिँ पर्यटकीय नगरी हो, पर्यटक जस्तो ठाउँ एकदमै सहज ठाउँ जहाँ चाहिँ मानिसहरूले धेरै घुम्न सक्छन्, विदेशबाट आउने पर्यटक आउन सक्छन् भन्ने जुन अहिले सिटी हब भएको छ त्यो चाहिँ मेन गरी यो बाटोले धेरै ठुलो भूमिका खेल्दछ। पृथ्वी राजमार्गले ठुलो भूमिका खेलेको छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि यो बाटोकै कारणले गर्दाखेरि चाहिँ पोखरा जस्तो, तनहुँ जस्तो होइन, लुम्बिनी अनि साथसाथै हामीले देख्न सक्छौँ विभिन्न ठाउँहरूमा पर्यटकको लागि चाहिँ यो पृथ्वी राजमार्ग चाहिँ मुख्य रूपमा चाहिँ मानिन्छ। त्यसले पनि यो अहिले स्तरोन्नतिको काम गर्नु जरुरी थियो भने यता देख्न सक्नुहुन्छ एकदमै द्रुत गतिमा यहाँ कामहरू भएर चाहिँ यतापट्टि पिच गरिसकेको छ भने हामी त्यही पिचलाई देखाउँदै देखाउँदै अगाडि जाने क्रममा छौँ। थोरै धुलोहरू उडिरहेको छ उतातिर पिच भए तापनि, किनकि छेउछेउमा कतिपय ठाउँहरूमा पिच गर्न बाँकी रहेको कारणले गर्दाखेरि पनि यो एरियामा पिच भए तापनि यहाँनिर चाहिँ धुलोहरू उडेको देख्न सक्नुहुन्छ। यहाँ डाँडा थियो, पुरै काटेर चाहिँ यसलाई यस्तो अवस्थामा ल्याइएछ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अगाडिपट्टि कुरा गर्दैछु म यहाँनिर। अब यहाँनिर होटेल बन्छ होला जहाँसम्म मलाई लाग्छ। त्यो माथिको डाँडालाई काटेर तल्लो लेभलमा समाइसकिएछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि पिच बाँकी नै छ। व्यक्तिले गर्ने काम भ्याइसक्यो, यहाँ सरकारले गर्ने काम चाहिँ अलिकति अड्केको जस्तो मलाई लाग्छ। हामी आशा गर्छौँ चाँडै नै यो कामहरू चाहिँ सकिनेछ अनि त्यही अनुरूप चाहिँ हामीले फ्युचरमा यो बाटोलाई अझ स्तरोन्नति भएर प्रयोग गर्न पाउनेछौँ भन्ने आशावादी छौँ हामी। अब कति समय लाग्छ है त हामी आशा गर्छौँ। अब यो बर्खामा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ यो बाटोले गरेर, यदि यो समयमै पिच भएन भने चाहिँ। अब थाहा नै छ फेरि क्राइसिस छ बिटुमिनहरूको, तथापि कसरी चाहिँ यो चाहिँ भनौँ न बनाइसक्छ त्यसको चाहिँ हेर्न बाँकी नै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हिलोहरू होइन। अझै हामी अगाडि अगाडि बढ्दैछौँ, धुलो धुवाँ खाँदै भए तापनि देखिरहनु भएको छ। सर हामी जाने कोसिस चाहिँ गरि नै रहेका छौँ। भिडियो के कस्तो आइरहेको छ, क्वालिटी के कस्तो आइरहेको छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी अगाडि नै बढिरहेका छौँ। अगाडि हामी देखाउँदै जानेछौँ। जाम अलिअलि हुन्छ किनभने जाम नपरिकन त हुँदैन। यहाँनिर अब नाइट बसहरू पनि लगभग लगभग काठमाडौँ छिर्नको लागि भनेर धेरै टाढाबाट आउँदै हुनुहुन्छ। धेरै टाढाबाट आउने नाइट बसहरू भने कति त बिहान नै छिरिसक्नु भएको छ। हामी यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रममा चाहिँ तपाईँहरूलाई यता गरिरहेका छौँ। अब हामी अगाडिबाट बिस्तार बिस्तारो तपाईँहरूलाई विभिन्न आदमघाटदेखि लिएर विभिन्न ठाउँ कहाँ कहाँ पुग्छौँ सम्पूर्ण कुराहरू हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो साइडपट्टि अब बाटोको लगभग चौडाइ चाहिँ यहाँनिर लगभग लगभग भइसकेको छ। मेन कुरा रहेको भनेको चाहिँ मेन एसफल्ट हाल्न बाँकी भनौँ न, माथिको डिबिएम हाल्न सिटिबी एकचोटि गर्नुपर्ने जरुरी देखिन्छ। अझ सिटिबी रहेको छ। अब यो कसरी चाहिँ यो समयमै काम सक्छ त्यो हेर्न बाँकी नै रहेको छ भने हामी आज तपाईँहरूलाई यही अब आउने बर्खामा चाहिँ अब धेरैजना मान्छेहरू आउजाउ गर्नुहुन्छ, धेरैजना मान्छेहरूले चाहिँ यसको अपडेट पनि दिनुहोस् न भन्नुभएको कारणले गर्दा चाहिँ हामीले यो अपडेटलाई चाहिँ एकचोटि फेरि पनि फलोअप गरौँ भनेर चाहिँ हामी यो बाटो हिँडि नै रहेका छौँ। अब यतापट्टि के कस्तो काम भएको छ हामी बिस्तारो देखाउँदै गइ नै रहेका छौँ। अब लगभग लगभग यो एरियामा चाहिँ काम सकिएको छ कि अब मेन पिचको मात्रै काम बाँकी रहेको छ। भित्ता काट्ने, भित्तालाई छेड्ने काम सबै भइसकेको छ। थोरै हामी अलिकति भनौँ न अवेर भएर हिँड्नुपर्ने जरुरी देखिन्छ यो बाटोमा भने। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ अब तल्लोपट्टि साइडमा मेन चाहिँ आरसिसी वाल लगाएर चाहिँ यसलाई अलिकति चौडा गर्नुपर्ने जस्तो देखिएको छ भने तपाईँले देखि नै रहनु भएको छ। हामी सरर यो बाटो हिँड्दै रहेका छौँ। यतापट्टिको भागमा हेर्नुहोस् है, हाम्रो अगाडिपट्टि अहिले त यो बाटो अलिक ठुलो भएर पनि होला, सबै गाडीहरू सरर कि आफ्नै एउटा स्पिडमा कुदि नै रहेका हुन्छन्। यो हेर्नुहोस्, पुरानो जीर्ण भएको यो पुरानो पिच हो भने यसलाई अब अहिले तत्कालै यसलाई पिच गर्नुभन्दा पनि यसलाई चाहिँ फेरि होइन यसलाई हटाएर नयाँ पिच गरिनुपर्ने हुन्छ। त्यस कारणले पनि यहाँनिर पिच गरिएको छैन। यो त फेरि हामीले हटाउनुपर्छ, यो पुरानो डिबिएम त जसरी पनि उकाल्नुपर्छ। त्यो भएर पनि अहिले यहाँनिर यो पुरानो पिचलाई चाहिँ ओहो यहाँनिर हेर्न सक्नुहुन्छ त, पुरै माथिबाट चाहिँ त्यहाँ माटो झार्ने काम भइरहेको छ। किनकि यो झार्नुपर्ने नै हुन्छ, भोलि पछि फेरि यहीँबाट चाहिँ माटो बगेर तल पहिरो आउने भएको कारणले गर्दा अहिले चाहिँ माथि माटो झार्ने काम चाहिँ भइरहेको छ। यता वाल लाउने काम भइरहेको छ। यो चाँडै नै लाएर सिद्ध्याउनु पर्ने हुन्छ यो बर्खा लाग्नुभन्दा अगाडि नै। त्यसरी चाहिँ यहाँ कामहरू जोडतोडको साथ भइरहेको छ, तपाईँले देखिरहनु भएको छ भने हामी यस्तै यस्तै कुराहरू देखाउँदै देखाउँदै हामी अगाडि बढ्दैछौँ। तपाईँलाई के कस्तो लागिरहेको छ, भिडियोमा साउन्ड कस्तो आइरहेको छ स्पेसल्ली भन्नुहोला। मैले एउटा माइक अर्डर नै गरेको छु, अब यो फ्युचरमा आइपुग्छ, त्यो माइक प्रयोग गरेपछि त अझ राम्रो पनि आउला, बेटर पनि आउला। अहिलेलाई चाहिँ हामी यत्तिकै अगाडि बढिरहेका छौँ, देखिसक्नु भएको छ। हामी बढ्दै बढ्दै होइन यहाँको के कस्तो हुँदैछ भनेर चाहिँ तपाईँलाई देखाउँदै देखाउँदै जाने कोसिस पनि गरि नै रहेका छौँ। अगाडि बढ्दैछौँ अझै। यहाँनिर चाहिँ यहाँ पुरानो पिच रहेको छ, यतातिर पनि काम गरिनुपर्ने छ। यता ड्रेनेजको काम चाहिँ सकिसकेको छ भने चौडा पार्ने काम पनि लगभग लगभग सकिसकेको छ। यसलाई मेन एसफल्टै हालेर भनौँ न मेन फाइनल टच मात्र दिन बाँकी रहेको छ भने चाहिँ भिर काट्नहरू कति ठाउँहरू बाँकी नै रहेको छ। ओहो कसरी आएको होला त यो, हेर्न सक्नुहुन्छ ल है। यस्तो समस्या यस्तो छ, ठिकै छ, यस्तै यस्तै हो समस्या भने हामी अझै देखाउँदै अगाडि जानेछौँ। तपाईँले हेरिरहनु भएको छ। हामी सकेसम्म आफै सुरक्षित भएर हिँड्नु जरुरी देखिन्छ यो बाटोमा, किनभने ठुलो गाडीहरूलाई फरक पर्दैन, तर हामी सानो गाडी चलाउने मान्छेहरूलाई चाहिँ फरक पर्छ। त्यस कारणले मेरो अनुरोध होइन, यही भिडियो मार्फतै मेरो अनुरोध, जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ प्लिज तपाईँ आफै सेफ भएर हिँड्नुहोस्, किनभने देखिरहनु भएको छ बाटोमा होइन हरेक केही मिनट पछाडि केही न केही कुराहरू देखिन्छ नै। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आफै सुरक्षित भएर हिँड्नुपर्ने देखिन्छ। अनि यस विशेष गरी यस्तो टर्निङमा है त, टर्निङमा जो यस्तो टर्निङहरूमा ओभरटेक गर्न खोज्नुहुन्छ, विशेष गरी बाइक चलाउनेहरू साथीहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु होइन, घरमा तपाईँको परिवार छन् भनेर सम्झिदिनुहोस्। म पनि त्यही सम्झेर विशेष गरी चलाउनु खोज्छु। अब म पनि छोरा मान्छे नै हो, कहिलेकाहीँ जोसै जोस भइदिइहाल्छ, तथापि कोसिस यही रहन्छ कि अन्तिमसम्म सही तरिकाले चलाउँदै अगाडि बढौँ भनेर। अनि यहाँ देखिरहनु भएको छ छेउछाउको जति पनि तपाईँको भागहरू चाहिँ लगभग लगभग ड्रेनेज म्यानेजमेन्ट चाहिँ भइसकेको छ भने यसलाई मेन फाइनल टच दिनुपर्ने काम चाहिँ किन रोकियो, यहाँनिर किन गरिएको छैन भन्ने मात्रै क्वेसन चाहिँ मनमा रहेको छ। यसरी विभिन्न ठाउँहरूमा कामहरू भइरहेको छ, हामीले देखाइ नै रहेका छौँ तपाईँलाई। र आजको यो दोस्रो खण्डलाई हामी सकेसम्म पूर्ण रूपमा देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। कहाँ के कस्तो भइरहेको छ सायद एक पनि पार्ट नछुटाइकन चाहिँ हामी देखाउने कोसिस चाहिँ गर्दै अगाडि बढ्नेछौँ। यहाँ देखिरहनु भएको छ यसरी यतापट्टि माथिपट्टि पुरै तपाईँले देखि पनि रहनु भएको छ। हामी सकेसम्म कुनै पनि पार्टहरू नछुटाइकन देखाउँदै हामी अगाडि चाहिँ बढ्ने कोसिस गर्नेछौँ। अनि यतापट्टि देखिरहनु भएको छ हामी अगाडि बढ्दैछौँ। ओभरटेक गर्ने हाम्रो जुन तरिका रहेको छ त्यसमा चाहिँ हामी आफैले पनि विचार गरेर ओभरटेक गर्नुपर्छ। गाडी अगाडि आएको छ कि छैन होइन, त्यो हिसाबले हेरेर बल्ल हामीले ओभरटेक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यसले स्लो गरिसकेपछि मैले पनि ब्रेक हान्नुपर्ने, किनकि अगाडिपट्टि टिप्पर रहेछ र यसले स्लो गरेको रहेछ, देखिरहनु भएको छ है त। अब यहाँ अगाडिपट्टि यो कारले चाहिँ ओभरटेक गर्न खोजेको थियो, उताबाट ट्रक आएको भएर फेरि ऊ आफ्नै लेनमा आइसकेको छ। याद गर्नुहोस् है त, तपाईँले ओभरटेक गर्दा चाहिँ कसरी गर्ने भन्ने कुरा आयो। अब मैले पनि यही पछाडिपट्टि ओभरटेक गर्नलाई तयारी गरेँ र हामीले ओभरटेक गरेँ। अनि ओभरटेक गर्ने बित्तिकै तपाईँ लेफ्ट साइडमा आउँदाखेरि चाहिँ तपाईँले विचार गर्नुपर्छ पछाडिको गाडीको डिस्टेन्स के कति छ भनेर। कहिलेकाहीँ हामी स्वाट्टै आइदिन्छौँ कि त्यो कुराले चाहिँ फरक पार्न सक्छ। साथीहरू हामी अगाडि बढ्दैछौँ, नाइट गाडीहरू सही सही आइरहनु भएको छ, धुलो हामी अलिअलि खाइरहेका छौँ, देखिरहनु भएको छ। यो भित्तालाई वालहरू लगाएर चाहिँ ड्रेनेजलाई चाहिँ यता बनाइसकेको छ भने छेउपट्टि पनि बनाइसकेको छ कतिपय ठाउँहरूमा चाहिँ। अब यसलाई चाहिँ अलिकति फाइनल टच दिनुपर्ने कुरा रहेको छ। यो समयमै काम सकियोस् भन्ने खालको कामना हामी गर्न चाहन्छौँ। अनि यतापट्टि हामी अगाडि बढ्दैछौँ, ठाउँ ठाउँमा कच्ची होइन अफरोड आउँछ, ठाउँ ठाउँमा पिच आउँछ, त्यसैलाई हामी कभर गर्दै अगाडि बढिरहेका छौँ।
अनि यहाँ हामी अर्को एउटा सहरमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँनिर राखिएको छ। हामी यतापट्टि आइसकेका छौँ, हामी थाक्रेतिर आइपुगिसकेका छौँ। अब थाक्रेको यो भागहरूलाई देखाउँदै हामी अगाडि बढ्छौँ। यो धादिङ जिल्लामा पर्छ, धादिङ जिल्लाको थाक्रे गाउँपालिका भन्छ यसलाई। हामी यसरी देखाउँदै देखाउँदै अब थाक्रेबाट पनि अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ त, यहाँनिर बाटोको स्तरोन्नति यति ठुलो भइसकेको छ भने बिचमा डिभाइडर अनि साथसाथै त्यहाँनिर चाहिँ अब बोट बिरुवा पनि लगाउन मिल्छ। हामी फेरि अर्कोचोटि या फेरि भनौँ न यही बाटोमा हेर्दै हिँड्दै गर्दाखेरि पनि तपाईँको कुनै दिन चाहिँ यहाँ ठुलो देखिनै सक्छ। अनि यो रहेको छ महादेव खोला। हामी यसलाई तरेर हामी पारी जानेछौँ। यसरी हामी ठाउँ ठाउँको बारेमा तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढिसकेका छौँ। हामी यो नेसनल हाइवेलाई हामी देखाउँदै देखाउँदै अगाडि बढ्दै रहेका छौँ। अनि साथसाथै तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको भनौँ न तपाईँहरूले दिनुहुने जति पनि प्रतिक्रियाहरू हुनेछन् त्यो चाहिँ हामीले आशा गरेका छौँ तपाईँहरूबाट। अनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी अझै अगाडि पनि देखाउँदै जानेछौँ। यहाँ ठुलो लरी रहेको छ, यसलाई ओभरटेक गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला अगाडिको बाटो के कस्तो छ भनेर हेर्नु पनि पर्ने हुन्छ। हामी सर अगाडि जानेछौँ। कति लामो छ देखिरहनु भएको छ त। यो यस्तो लामो लामो गाडीहरूलाई चाहिँ हामीले ओभरटेक गर्न चाहिँ गाह्रै पर्छ। त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो पुरै भित्ताहरू चाहिँ पहिला चाहिँ यो थिएन, अहिले चाहिँ पुरै यो काटेर यसमा वाल लगाउने कामहरू भइसकेको छ। अगाडि हामी देखाउँदै जानेछौँ, अझ अगाडि जानेछौँ। अझ अगाडि गएर पनि तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। जुन हामी अहिले पृथ्वी राजमार्गको बारेमा हामी तपाईँहरूलाई केही अपडेटहरू दिने कोसिसहरू गरेका छौँ, त्यसैको बारेमा देखाउँदै देखाउँदै हामी अगाडि बढी नै रहेका छौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ नेपालको यो अर्को एउटा हाइवे। ओइ ओहो, ठ्याक्कै बिचमा आएर तर्साइदियो यसले त। ओ my God, साथीले पनि पछाडिबाट गाली गर्दैछ कुकुरलाई। एनिवे, अब जनावरहरूसँग चाहिँ हामीले गाली गरेर भन्दा पनि जनावरलाई के भन्ने र होइन, जनावर त आइदिन्छ नि त अगाडि, उनीहरू त बुझ्दैनन्। हामीले सकेसम्म सेफ्टी भएर हिँड्नुपर्छ। हामी अगाडि बढ्दैछौँ। हामी अब बिस्तारै बिस्तारै यहाँबाट अलिकति अगाडि गइसकेपछि सम्भवतः हामी गजुरीतिर पुग्छौँ होला। अहिले चाहिँ हामी लगभग थाक्रे कटेर अलिकति अगाडि आइसकेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईवटा पुल बन्दैछ। एउटा चाहिँ यो नयाँ पुल हो भने उतापट्टि पुरानो पुल। हामीले चाहिँ पुरानो पुलबाट हिँड्छौँ। यहाँनिर पहिला आउँदाखेरि चाहिँ यहाँनिर पिपलको फेद थियो है, तपाईँलाई जानकारी रहोस्, यहाँनिर पिपलको फेद थियो। थाक्रेभन्दा अलिक अगाडि छौँ हामी। अनि साथसाथै यहाँनिर तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ अहिले अब स्तरोन्नतिको काम प्लस उतापट्टि चाहिँ नयाँ पुल बनाउने काम चाहिँ भइरहेको छ। अब यो यतिखेर सकिसक्नुपर्ने जस्तो मलाई लाग्छ। हामीले लास्ट टाइमको अपडेटमा पनि यहाँको बारेमा देखाउन आएका थियौँ। अब अहिले यहाँनिर काम भइरहेको छैन, किन भइरहेको छैन थाहा भएन होइन। हामी अझै देखाउँदै अगाडि जानेछौँ। हामीले यो काम अपडेट दिनु हो भइरहेको छ भन्ने कुरा र नभइरहेकोमा अहिले स्टप छ भन्ने कुरा देखाउँदै जाने हो भने हामी अझ अगाडि देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। अनि कस्तो लागिरहेको छ भिडियोलाई इन्जोय गर्नुहोला। हामी अगाडि देखाउँदै जानेछौँ। बाटोमा के कस्ता इन्सिडेन्टहरू हुन्छन् त्यो पनि हामी देखाउने कोसिसहरू गर्नेछौँ। साथसाथै हामी अझै अगाडि बढी नै रहेका छौँ। बाटो यतापट्टि चाहिँ पिच छ सरर, त्यस कारणले पनि हामीलाई हिँड्न एकदमै सहजै भइरहेको छ। रमाइलो पनि भइरहेको होला। हामीलाई त रमाइलो लागिरहेको छ। म चाहिँ एकदमै अब राइडिङ लभर भएको कारणले गर्दा मलाई नि खुब रमाइलो लाग्छ। अनि यो यतापट्टि राइट साइडमा चाहिँ ठुल्ठुलो पोस्टरहरू राखेर ब्यानरहरू राख्ने ठाउँ छ है, तपाईँलाई जानकारी गरौँ। अनि त्यहाँ चाहिँ अब सायद पैसा तिरेर राख्ने त होला नि। अब यताबाट चाहिँ यहाँनिर अब बाटो काचाकुचुक रहेको छ है, यहाँ देखाउँदैछौँ हामी। मलाई चाहिँ यो धुलो देख्यो भने एकदमै इरिटेट लाग्छ कि, सकेसम्म छिट्टो छिट्टो जाउँ जस्तो लाग्छ। तैपनि अब हामीले बाटोको अवस्था हेरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ नि। यहाँ भिरलाई काट्ने काम, माथिबाट बाटो निकाल्ने काम पनि यही बेलामा भइरहेको छ, देखिरहनु भएको छ। अब यसलाई पनि यहाँनिर चाहिँ अलिकति चाँडै फाइनल टच दिनुपर्छ जस्तो मलाई लाग्छ, किनकि बर्खामा फेरि पनि यहाँनिर के आउन सक्छ भन्दाखेरि चाहिँ भन्न पहिरो आउन सक्छ। त्यस कारणले गर्दा तुरुन्तै यो पहिरोको रोकथामको लागि केही न केही चाहिँ यो सडक विभाग या अब भनौँ न सरकारले चाहिँ केही पहलहरू चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। हामी अगाडि गइरहेका छौँ। यतापट्टि बाटो अझ सजिलो भएको रहेछ, धेरै नै सजिलो भएको रहेछ। यतापट्टि साइडमा सररै हामी गइ जान पाइएको छ, देखिरहनु भएको छ। अनि यतापट्टिको भागमा सहज हुने बित्तिकै अब अलिकति भनौँ न छिटो त भइ नै हाल्छ बाटो सहज हुने बित्तिकै। बाटो सरर एकदमै राम्रो छ यतापट्टि। अब यसको लागि अब यहाँनिर मेनली चाहिँ लाइनिङको काम बाँकी रहेको छ भने अब यो लाइनिङ काम पनि सायद हामी अर्कोचोटि आउँदा भइसकेको हुनेछ। अगाडि जानेछौँ हामी। यतापट्टि चाहिँ डिभाइडर राखिदिएको रहेछ, हामी बिस्तारै जानेछौँ। अब डिभाइडर राखिदिइसकेपछि चाहिँ थोरै हामी आफै पनि सुरक्षित भएर हिँड्नुपर्ने जरुरी देखिन्छ। अनि हामी यताबाट अर्को एउटा यहाँ सानो सहरतिर आइपुगेका छौँ, तपाईँले देखिरहनु भएको छ। अब यताबाट चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ। अनि यो एरियालाई पनि हामी धादिङ जिल्ला थाक्रे 2 नै भनेर भन्ने गर्दछौँ। यहाँ थाक्रे 2 को वडा कार्यालय रहेको छ यो एरियाभित्र भने हामी त्यहाँबाट अगाडि बढ्दैछौँ। सानो खोला रहेको छ यहाँनिर।
अब यसलाई चाहिँ अब नयाँ पुल बनाउनु पर्ने हुन्छ। यहाँनिर हामी अगाडि जाँदैछौँ। थोरै यस्तो यस्तो हेर्नु है, खाल्टै खाल्टा छ कि यहाँनिर। यस्तोमा चाहिँ अलिकति बचेर हिँड्नुपर्ने हुन्छ, नत्र भने चाहिँ खाल्टामा परिन सकिन्छ क्या। एकदम कडक रूपमा चाहिँ हामी अगाडि बचेर हिँड्नुपर्ने हुन्छ। हामी सकेसम्म यतापट्टि देख्न सक्नुहुन्छ नयाँ पुल बनिसकेको छ। हामी पुरानो पुलबाट जान्छौँ र उता आउँदा चाहिँ नयाँ पुलबाट आउन पाइन्छ होला सायदै, मलाई थाहा भएन। अब अहिले चाहिँ जाँदैछौँ हामी, सररै जाँदैछौँ। अगाडिपट्टि पनि बाइक रहेको छ। यतापट्टि चाहिँ अब स्तरोन्नतिको काम चाहिँ लगभग लगभग सकिसकेको छ। अब देखि पनि रहनु भएको छ, बाटो ठुलो पनि छ नि त, त्यस कारणले पनि भनिएको हो भने आशा छ यो बाटो बनिसक्यो भने चाँडै नै सहज रूपमा चाहिँ मान्छेहरूले पृथ्वी राजमार्गलाई चाहिँ पार गर्न सक्छन्, पोखरा जान सक्छन् भन्न खोजेको मैले। उतापट्टिको मुग्लिनभन्दा उतापट्टि धेरै ठाउँहरूमा है, केही ठाउँ बाहेक नत्र भने अलमोस्ट त्यतापट्टि चाहिँ पृथ्वी राजमार्गको स्तरोन्नति काम सकिसकेको छ। यतापट्टिको कामहरू चाहिँ बाँकी रहेको छ। अब यो कहिले सकिन्छ थाहा छैन। यो कम्पनी जो जसले हो उनीहरूले सही समयमा सही तरिकाले काम गरिसक्नुपर्ने हो। अब उहाँहरूले गर्दै पनि हुनुहुन्छ होला मेरो विचारमा, आउने दिनहरूमा अझ धेरै गर्नु पनि हुन्छ होला है। तर अब यो भौगोलिक विकटता अलिकति बढी छ यतापट्टिको साइडमा उतापट्टि भन्दा, त्यो भएर पनि अलिकति यहाँ समय लागेको हो कि भन्ने पनि मलाई लागिरहेको छ। हामी अगाडि जाँदैछौँ, देखिरहनु भएको छ यतापट्टि साइडमा भने यहाँ चाहिँ ठुलो भइसकेको छ कि बाटो पुरै फाँड भइसकेको छ है। तपाईँले बाइकमा भिडियोमा कस्तो देखिरहनु भएको छ, यसरी चाहिँ यहाँनिर चलाउँदाखेरि चाहिँ फाँड देखिन्छ है। अब बाइकमा चलाउँदा है, गाडीमा बस्दा त अब त्यस्तो नदेखेला, तर बाइकमा चाहिँ पुरा ठुलो फाँड जस्तो देखिन्छ त्यो एरियामा। हामी अगाडि बढ्दैछौँ, अझै अगाडि जानेछौँ हामी। यहाँनिरबाट देखिरहनु भएको छ। अब यतातिर धेरै रोकेर पनि भएन, हामी अगाडि बढ्नुपर्ने हुन्छ। है। अगाडिपट्टि इबी गाडी छ, हामीले अब ओभरटेक गर्नलाई पनि विचार गर्नुपर्ने हुन्छ। अब एउटालाई चाहिँ मैले भ्याएँ ओभरटेक गरेर, अर्कोलाई पनि हेरौँ है। यो चाहिँ ब्लाइन्ड टर्निङ होइन, अब यताबाट चाहिँ ब्लाइन्ड टर्निङ हुन्छ फेरि। यस्तोमा चाहिँ हामीले सकेसम्म यहाँ देख्न सक्नुहुन्छ है, ड्रेनेजको लागि भनेर पुरै खाल्डो खनिएको छ, देखिरहनु भएको छ यहाँ। यहाँ चाहिँ अब त्यो सानो सानो कलभर्ट बक्स जस्तो पाइन्छ, त्यो हालेर चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ, ढलान गर्नुपर्ने हुन्छ। अब त्यसपछि बल्ल यसको फर्दर प्रोसेसिङको कामहरू रहनेछ। देखि नै रहनु भएको छ, धुलो एकदम उठिरहेको छ। यहाँ कामहरू गरिरहनु भएको रहेछ, हेर्नुहोस् त, यहाँ काम गर्ने दाइहरूले काम गरिरहनु भएको रहेछ। ल, उहाँहरूलाई धन्यवाद। यसरी चाहिँ अहोरात्र उहाँहरूले खटिरहनु भएको छ नि। यतापट्टि देख्नु भएको छ हाम्रो दाहिने साइडपट्टि चाहिँ अब त्यो चौडा बनाउने काम चाहिँ लगभग भइसकेको छ भने हामी सर अगाडि जाने काम पनि गरिरहेका छौँ। देब्रे साइडमा ड्रेनेजको काम छ, दाहिने साइडपट्टि नयाँ थपिएको बाटो छ, त्यसमा अब सिटिभी गरेर हो नयाँ एसफल्ट हाल्ने अथवा डिबिएम गर्ने काम बाँकी रहन्छ भने हामी सर पछाडिबाट गइरहेका छौँ है। यहाँ चाहिँ स्पिड लिमिट रहेको छ। अगाडि बढिरहेका छौँ, धुलो उडाइरहेको छ गाडीले। अझ धुलो उडाए पनि हामीले सधैँ अगाडि बढ्नुपर्ने हुन्छ, किनकि किन धुलो उडाइस् भन्न मिल्दैन होइन। ठुलो ठुलो टिप्परहरू छन्, ठुल्ठुलो गाडीहरू छन्, ट्रकहरू छन्, यसरी कालो धुवाहरू फाल्छन्। कालो धुवाको बारेमा चाहिँ सरकारले केही सोच्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अरू बाँकी भनेको त त्यस्तै नै कुरा रह्यो भने अगाडि हामी बढ्दैछौँ, अझ अगाडि गएर पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। यहाँ चाहिँ अलिकति डाँडाहरू काटेर ड्रेनेजको म्यानेज गर्ने काम चाहिँ लगभग लगभग सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरानो बाटो यो भने यति थपिएको छ यतापट्टिको साइडमा, यति डाँडा चाहिँ यहाँ पुरै काटिएर चाहिँ त्यो डाँडालाई स्लोप बनाएर गर्ने कामहरू पनि गरिसकेको छ भने हामी अगाडि बढ्दैछौँ। फेरि यतापट्टि अब अलिकति चिप्लो बाटो यहाँ हेर्नुहोस् है त, यो फेरि यहाँनिर चाहिँ अब राखेर के गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ र मतलब एसफल्ट काम ग्राभलिङ गर्नुपर्ने हुन्छ। अब सिधा आयो फेरि अलिकति सहज हुन्छ हामीलाई बाइक अगाडि जानको लागि भने। यतापट्टि यहाँ कर कार्यालय रहेको रहेछ, यहाँ चाहिँ कर उठाउने काम चाहिँ हुँदो रहेछ है। यो अब सायद धादिङ जिल्लाकै थाक्रे गाउँपालिकाको कर उठाउने ठाउँ होला सम्भवतः मलाई जहाँसम्म लाग्छ भने। अब हामी बिस्तारै गजुरी गाउँपालिकातिर छिर्दैछौँ भने हामी गजुरीको बारेमा पनि अगाडि गएर देखाउनेछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो गल्छी आउँदैछ, गल्छीको बारेमा देखाउँदैछौँ। गल्छी अनि बैरेनी होइन, यो ठाउँहरू पनि मनोरम दृश्यहरू देखिन्छ। किनकि यो तपाईँलाई जानकारी गरौँ, यो त्रिशुलीको किनारै किनारै मनोरम दृश्यहरू अवलोकन गर्दै चाहिँ मानिसहरू पृथ्वी हाइवेलाई प्रयोग गर्न पाउँछन्। त्यही कुराहरू चाहिँ हामी तपाईँलाई बताउँदै अगाडि बढिरहेका छौँ। पृथ्वी हाइवेको बारेमा हामी आज तपाईँलाई जानकारी दिँदै दिँदै हिँड्ने कोसिस पनि गरिरहेका छौँ भने यतापट्टि नयाँ पुल बनिसकेको छ, हामी अहिले पुरानै पुलबाट गइरहेका छौँ भने अब आउने दिनहरूमा चाहिँ हामी माथिबाट हिँड्नुपर्ने हुन्छ अनि सिधा चाहिँ उताबाट आउने गाडीहरू हुनेछन्। यसरी चाहिँ वान वे हुनेछ त्यो पुलमा चाहिँ। अब अगाडि बढ्ने क्रममा देखिरहनु भएको छ हामी सायद एकदमै नजिकै है, यो हामी अहिले यो गल्छीको भल्टर भन्ने ठाउँ आएको छौँ, गल्छी भल्टरतिर आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ अलिकति ठुलो बाटो रहेको छ सरर होइन, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतापट्टि चलाउन पनि सहजै भइरहेको छ।
गल्छी भल्टरतिर छौँ हामी। अब यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ हामी तपाईँहरूलाई। यतापट्टिको भागबाट देखाउँदै जाँदाखेरि चाहिँ तपाईँहरूलाई कहाँ के कस्तो हुन्छ हामी कोसिस गरेर सबै कुराहरू देखाउने चाहिँ हामी कोसिस गर्नेछौँ। यहाँ हेर्नुहोस्, यस्तो खालको पुरै होइन डिभाइडर राखिदिएको छ बोरामा सिमेन्ट माटो के हालेर चाहिँ पुरै। यो अहिले म हिँडेको भाग पुरानो एसफल्ट भएको छ, उतापट्टि चाहिँ नयाँ एसफल्ट रहेको छ, तपाईँले देखि नै रहनु भएको छ। हामी त्यसैलाई हेर्दै अगाडि बढिरहेका छौँ होइन। बाइकमा मजै आउँछ जे होस् कुदाउनलाई चाहिँ। कामहरू भएको ठाउँहरू त हामीले देखाइसकेका छौँ, कामहरू कतै हुनुपर्ने ठाउँहरू पनि हामी देखाउँदै जानेछौँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ हामी। एकदम बाटो एकदम सरर होइन, अब देखिरहनु भएको छ, टर्निङ छन् एकदमै धेरै, टर्निङहरूमा हामीले थोरै याद गर्नुपर्ने हुन्छ। अनि घरहरू छन् यहाँनिर, अब भिरहरूमा वालहरू लाउने काम पनि लगभग लगभग भएको छ भने यता हामी हेर्दैछौँ नयाँ पुलबाट पुरानो पुल पनि देखिरहनु भएको छ, त्यहाँनिर हामी देखाउँदै देखाउँदै अगाडि बढी नै रहेका छौँ। अझै अगाडि जानेछौँ, कस्तो छ भनेर देखाउने कोसिस पनि गर्नेछौँ। हामी गल्छी भल्टरमै छौँ अहिले। गल्छी भल्टरबाट हामी गल्छीमा पुग्छौँ। अनि गल्छीमा पुगिसकेपछि तपाईँहरूलाई हामी गल्छीमा पनि त्यहाँनिर कामहरू पहिला भइरहेको थियो, के भइसकेको छ भनेर पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। केही धेरै समय लगाएर चाहिँ गल्छीमा बनाइयो, किनकि गल्छीमा धेरै ठाउँहरूमा चाहिँ ढलान गरिएको छ कि, त्यस कारणले गर्दाखेरि पनि। अनि यतापट्टि हेर्नुहोस् है, यहाँतिरको साइडमा चाहिँ चाँडै नै भएछ काम अलिकति। यतापट्टि साइडहरूमा लगभग लगभग यहाँ चौडा गर्ने काम चाहिँ सकिएको छ। अगाडिपट्टि हामी अझै जानेछौँ। यो दोस्रो खण्डलाई चाहिँ सम्भवतः हामी पुरै देखाउने कोसिसहरू गरिरहेका छौँ दोस्रो खण्डलाई है। अनि त्यो भएर पनि हामी तपाईँहरूलाई चाहिँ यतापट्टिको भागमा चाहिँ देखाउने कोसिसहरू गरिरहेका छौँ। देखि नै रहनु भएको छ, डिभाइडर हालिएको छ यहाँनिर। अब अगाडि टिप्पर भइसकेपछि त थोरै बिचारै गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कालो धुवा फालिरहेको छ टिप्परले होइन, भिडियोमा देखिएको छ कि छैन, अब मलाई चाहिँ नाकैभरि मुखैभरि हानेको छ कि त्यसले। यसरी चाहिँ हेर्नुहोस् है, ब्रेक हानेको कति डाम हो तपाईँले देखि नै रहनु भएको होला। अझै अगाडि बढ्दै जाउँ। अब गल्छी आइपुगेको छ, यहाँ चेकिङ रहेछ, देख्नुभयो होला तपाईँहरूले। हामी सरै जानेछौँ। त्यहाँ त्यो अगाडि लाग्यो, म चाहिँ कन्फ्युज भइरहेको थिएँ कि यस्तो बेला चाहिँ खाल्डामा पर्न सकिन्छ है, थोरै याद गरेर हिँड्नु होला। म चाहिँ त्यो अगाडि यस्तो टर्निङ काटेपछि चाहिँ कन्फ्युज भइरहेको थिएँ, साइड दिएको कि उतापट्टि गएको कि होइन। अगाडिपट्टि हामी जानेछौँ। यस्तो खालको टर्निङहरूमा चाहिँ सकेसम्म हामीले ओभरटेक गर्नु हुँदैन। अब अगाडि देखियो नि त, अब यो बेलामा हामीले सोच्न सक्छौँ यदि गाडी उता आएको छैन भने होइन, अनि बल्ल हामीले ओभरटेक गर्नुपर्ने हुन्छ। हामी सर जाँदैछौँ अगाडिपट्टि, यस्तै हो, तपाईँले देखि पनि रहनु भएको छ होइन। ल अब चाहिँ सर कुद्न सक्छ यतापट्टि 50-60 होइन, मजाले गुड्छ 50-60 त, देखि नै रहनु भएको होला। गाडीहरू आउने काम पनि क्रम पनि छ उताबाट, हामी पनि अगाडि बढी नै रहेका छौँ। यताबाट सहजै छ, खासै त्यस्तो केही जाममा परिएको छैन, आरामले हामी जान पाइरहेका छौँ भने हामी अगाडि गइ नै रहेका छौँ। हामी गल्छी भल्टरमा छौँ। अब केही समयपछि हामी गल्छीमा पुग्छौँ। अनि गल्छी पुगिसके पछाडि चाहिँ हामी तपाईँहरूलाई त्यहाँ गल्छीको बारेमा पनि देखाउने कोसिसहरू गर्नेछौँ। यतापट्टि राम्रो पिच बने जस्तो लागेको थियो, लगभग लगभग यहाँ गाडी धेरै हिँडेर अहिले चाहिँ खाल्डाखुल्टी भइसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ है त, ऊ त्यो लेभलमा चाहिँ के गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। यसको चाहिँ ओह्रालो छ, अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। ओह्रालोमा चाहिँ हामी थोरै बिस्तारो बचेर जानुपर्ने हुन्छ। अगाडिको त्यो टिप्पर कस्तो कुदेर गइरहेको छ, त्यो भएर नि मलाई अलिकति डर लाग्छ कि थोरै कि ग्यापै बनाएर हिँड्नुपर्छ भन्ने लाग्छ। है यतापट्टि सर्रै छ बाटो, ल खाल्डाखुल्टी हुन्छ फेरि। अब चाहिँ हामी लगभग लगभग गल्छीको छेउछाउतिर पुगे जस्तो मलाई फिल आइरहेको छ। के कसो छ देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस् है त, हामी गल्छीको छेउछाउ हामी आइसकेका छौँ। गल्छी जसलाई हामी बैरिनी पनि भन्ने गर्दछौँ, हामी यसको छेउछाउ आइसकेका छौँ। तपाईँले हेर्नुभएको होला, भिडियोमा पनि देखिरहेको छ भने अब यहाँबाट नै अगाडि हामी देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। गल्छी आइसकिएको छ, अब यहाँबाट अझै देखाउँदै हामी अगाडि बढ्नेछौँ। ल गल्छी बजार यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसले झ्याप्प ब्रेक हानिदिइसकेपछि फेरि मैले पनि झ्याप्प ब्रेक हान्नुपर्ने हुन्छ। अब अगाडि लाग्छौँ है त हामी। अब गल्छीको यहाँ देखाउँदै जानेछौँ अगाडिपट्टि, हेर्न सक्नुहुन्छ है त। गल्छीमा पनि हामी तपाईँलाई पूर्णतया लगभग लगभग देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। ल अगाडि देखाउँदै देखाउँदै जानेछौँ। ट्रक रहेछ त्यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ। गल्छीमा चाहिँ किन गल्छीमा धेरै समय लाग्यो भन्दा चाहिँ यहाँ ढलान गरिएको छ अलमोस्ट है, ढलान पुरै ढलान गरिएको छ यहाँनिर।
त्यो भएर पनि यहाँ गल्छीमा चाहिँ धेरै समय लाग्यो क्या। खै किन हो, यहाँ चाहिँ ढलानै गरियो, ठिकै छ। यो आरसिसी ढलान पनि नराम्रो होइन, एकदमै राम्रो हो। आरसिसी ढलान झन् धेरै समय टिक्छ होइन, त्यो भएर पनि यहाँनिर आरसिसी ढलान गरियो। अब यहाँ देख्न सक्नुहुन्छ हामी बैरेनीतिर छौँ। यहाँ गर्मी हुने ठाउँ हो यो तलतिर। अनि यो बैरेनीमा चाहिँ पिकनिकहरू आउने ठाउँहरू छ होइन। हामी पनि आएका थियौँ 9-10 वर्ष अगाडितिर। तपाईँहरू पनि आउन सक्नुहुन्छ। बैरेनीमा पिकनिक गर्ने ठाउँहरू छ। यतापट्टि त्रिशुलीको किनारमा गर्न मिल्छ, यतापट्टि पार्कहरू रहेको छ, त्यो पार्कमा गर्न मिल्छ। तपाईँहरूले गर्न सक्नुहुन्छ है त। तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यतापट्टि पिकनिक आएर आयोजना गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। ठाउँहरू यतापट्टि राम्रो राम्रै छन्, केही ठाउँहरू राम्रै रहेको कारणले गर्दा पिकनिक तपाईँ आउन सक्नुहुन्छ यतापट्टि भन्न मैले चाहेको हुँ। अनि यतापट्टिको खण्डहरू चाहिँ लगभग लगभग राम्रो बनाइएको छ। हामी तपाईँलाई देखाउँदै अगाडि जानेछौँ। हामी पहिला पिकनिक आउँदा चाहिँ यतापट्टिको राइट साइडपट्टि त्यहाँ माथिपट्टि चाहिँ सानोतिनो पार्क भएको कारणले हामी त्यहाँ पिकनिक आएका थियौँ। र गर्मी चाहिँ एकदमै एक्सट्रिम थियो त्यो बेलामा। अनि यहाँनिर चाहिँ दिउँसो चाहिँ गर्मी हुन्छ, फेरि बिहान ठिकै हुन्छ, दिउँसो चाहिँ अब तल पनि भयो, अनि प्लस त्यसले गर्दा पनि यहाँनिर चाहिँ दिउँसो गर्मी चाहिँ हुने गर्दछ। अब यहाँ हेर्नुहोस् है, सिधा छ, सिधा भएको कारणले गर्दा यहाँ बाटो पनि राम्रै छ, सबै ढलान गरिएका छन् धेरै जसो। यहाँ हेर्न सक्नुहुन्छ यता पुरै ढलान छ। कसरी चाहिँ टर्निङ गरेको हो भनेर डराउँछु म कहिलेकाहीँ, किनभने अब हाइवेमा त अलिअलि बाइक कुदाएकै हुन्छ, कुदि नै रहेको हुन्छ। त्यस कारणले गर्दा पनि थोरै अब तपाईँले राइट टर्न लेफ्ट टर्न लिँदाखेरि चाहिँ थोरै याद गरेर लिनुपर्ने हुन्छ है भनेर चाहिँ तपाईँलाई रिक्वेस्ट गर्न मन लाग्यो। हामी बैरेनीलाई अब बिस्तारै छोडेर अगाडि बढ्दैछौँ। अनि अगाडि बढ्ने काम क्रम हाम्रो अगाडि नै रहेको छ। यो ट्रक अगाडि रहेको छ, हेर्न सक्नुहुन्छ। कति थोरै नम्बर रहेछ क्या, 481 नम्बरको। सररै अगाडि जाने कोसिस गरेँ मैले। अनि यताबाट हामी थोरै ठ्याक्क आफ्नो साइडमा आइसक्नुपर्छ। हामी आफ्नो साइडमा आउँदा हामीले पछाडिको ग्लास पनि हेर्दै अगाडि बढ्नुपर्छ भने हामी अगाडि बढ्ने क्रममा छौँ। यतापट्टि बाटो सररै पिच छ है। तपाईँलाई पिच देखाउनको लागि यो बाटो हामीले सकेसम्म कभर गर्ने नै कोसिस गरिरहेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि पूर्ण रूपमा हामीले तपाईँलाई देखाउँदै अगाडि बढिरहेका छौँ। बाटो एकदम राम्रो छ है त, सहजै छ। पारिपट्टिको मनोरम दृश्य होइन, नेपाल हो नि त, सुन्दरतामा त धनी छ कि हाम्रो देश, सुन्दरतामा चाहिँ धनी छ। अब आफ्नो ठाउँलाई कसरी चाहिँ हामीले सफा राख्नुपर्छ भन्ने कुरा त हाम्रो आफ्नै रह्यो होइन। अब यताबाट चाहिँ अब चाहिँ सुरु हुन्छ कि, अब चाहिँ सुरु हुन्छ यतापट्टिबाट चाहिँ। अब पुरै धुलै धुलो उड्ने बाटो हो। हामी बिस्तारो बिस्तारो यो धुलो सहँदै खाँदै अगाडि बढ्ने नै छौँ। यहाँ देखिरहनु भएको छ, ओहो, दुईवटा तिनवटा लाइनमा चाहिँ गाडीहरू अगाडि बढिरहेका छन्। है, जाम कसरी हुन्छ भन्ने कुरा देखाउन खोजेको तपाईँहरूलाई। सकेसम्म जाम नहोस् भन्ने कुरा हो। जाम भयो भने हामी नै अड्किन्छौँ नि त। उताबाट गाडीहरू आइरहेको छ, हामी यहाँनिर रोक्नुपर्छ जस्तो मलाई लागिरहेको छ। अगाडिपट्टि गाडी रहेको छ, म पनि अगाडि जान सक्दिनँ किनकि त्यहाँबाट ट्रक आइरहेको छ, अगाडि जानु पनि हुँदैन। हामी बिस्तारो बिस्तारो यहाँ कुरेर हामी अगाडि जानेछौँ। अनि यतापट्टिको दृश्यलाई हेर्न सक्नुहुन्छ है, कति बाटो सररै छ। अनि तपाईँले देखिरहनु भएको छ यो जुन लामा कन्स्ट्रक्सनले यतापट्टिकोतिर चाहिँ लगभग लगभग राम्रो काम गरेको छ। अनि मलेखुसम्मको बाटो अलिकति लामो खण्ड भएर पनि हो कि के हो भने यो ठाउँ चाहिँ राम्रो रेस्टुरेन्ट बनेको ठाउँ हो यो, देख्न सक्नुहुन्छ। अनि यहाँनिर मैले के भन्दै थिएँ भन्दाखेरि यो चाहिँ अलिकति लामो खण्ड भएर हो कि मलेखुसम्म कामहरू हुन त भएको छ, तर कतिपय ठाउँहरूमा चाहिँ फेरि नछोको जस्तो पनि देखिने होइन। हामी आशा गर्छौँ चाँडै नै यो सकियोस् भनेर। हामीले सधैँ नै देखि पनि रहेका छौँ लामा कन्स्ट्रक्सनले राम्रो काम गरिरहेको छ, भक्तपुरमा पनि राम्रो काम गरिरहेको छ, साँगासम्म होइन, उतापट्टि कामहरू हामीलाई आशा छ। यतापट्टि देखिरहनु भएको छ बाटो कति फराकिलो भएको छ होइन। ठुलो बाइक हुनेहरूले त अब धेरै कुदाएर जान्छन् होला, हाम्रो त बाइक सानो सरर हामी हाम्रो एउटै स्पिड सरर हामी जाने गर्दछौँ। त्यसमा कुनै दुखेसो गुनासो पनि छैन, हाम्रो आफ्नै एउटा स्पिड हुन्छ। सरर हामी अगाडि बढ्ने कोसिसहरू गरिरहेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ ट्रक हाम्रो अगाडि, हामी सरर जाने कोसिसहरू गर्नेछौँ। हामी सकेसम्म उहाँहरूलाई डिस्टर्बै नगरिकन हामी अगाडि बढ्ने कोसिस चाहिँ गर्दछौँ। अनि हामी यसरी हिँड्दै गर्ने क्रममा चाहिँ हामी यतापट्टि साइडमा आइसकेका छौँ। यहाँनिर रहेको छ, तपाईँले देखिरहनु भएको छ। हामी यतापट्टि आइसकेका छौँ। यहाँ रहेछ बन्छेटार, हामी बन्छेटारतिर आइपुगेका छौँ है। बन्छेटारतिरबाट हामी अगाडि बढ्दैछौँ। अनि यो बन्छेटारबाट अगाडि बढ्ने क्रममा चाहिँ तपाईँले देखिरहनु भएको छ पारिपट्टि धादिङ जिल्ला, वारिपट्टि हामी छौँ। बन्छेटारको कुरा गर्दै गर्दा अगाडि हामी हेर्दै जानेछौँ। तपाईँले बाटो यतापट्टि सहजै देखिरहनु भएको छ।
अहिले चाहिँ पिच भएको छ पुरै यतापट्टि। अनि यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गा कस्तो अचम्मको तालले बनेको छ है। यो ढुङ्गा हेर्न सक्नुहुन्छ, यो काटिएको हो नकाटिएको होइन, काटेको नै हो। त्यसलाई सकेसम्म अब इन फ्युचर पनि त्यसलाई काटेर बनाउनु पर्ने जरुरी देखिन्छ। अनि यो बन्सेटारबाट चाहिँ हामी अगाडि लागिसकेका छौँ। अझ अगाडि गएर तपाईँलाई देखाउने कोसिस पनि हाम्रो रहनेछ। हामी तपाईँलाई देखाउँदै देखाउँदै जाने कोसिसहरू हामी गरि नै रहेका छौँ। सकेसम्म हामीले तपाईँलाई केही पनि कुरा नछुटोस् है भन्ने हिसाबले चाहिँ हामीले तपाईँलाई देखाउन खोजिरहेका छौँ। भन्दै पनि भिडियो लामो हुने भएकोले हामीले केही केही ठाउँहरूलाई चाहिँ हामीले काट्नुपर्ने बाध्यता देखिएको छ। नत्र भने फेरि होइन घन्टौँको भिडियो बन्ने जस्तो देखियो कि 1 घन्टा 20 मिनट जस्तो बन्ने भएकोले हामीले थोरै बिस्तारै गर्नुपर्ने जस्तो देखियो। यहाँ चाहिँ चेकिङ भइरहेको छ, हाम्रो ट्राफिक प्रहरी दाजुहरूले चाहिँ यहाँ चेकिङको काम गरिरहनु भएको छ। अनि हामी एकदमै खुसी छौँ, बेला बेलामा चेकिङ गरिरहनुपर्छ, किनभने एकदम ओभर स्पिडको कारणले गर्दा या विविध कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ एक्सिडेन्टहरू हुने भएको कारणले गर्दाखेरि पनि चेकिङ हुनुपर्ने जरुरी देख्छु म चाहिँ, चेकिङहरू हुनुपर्छ भन्छु म है। अनि पारिपट्टिको कुराहरू छोडेर हामी बन्सेटारदेखि धेरै नै अगाडि लागिसकेका छौँ। अझै अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। अनि यतापट्टिको एरियामा देख्न सक्नुहुन्छ, यो एरियामा पनि अलिकति तपाईँले देखि नै रहनु भएको होला। यतापट्टि नि बाटो चाहिँ चौडा चाहिँ भइसकेको छ। ड्रेनेज म्यानेजमेन्टको कामहरू पनि लगभग लगभग सकिएको जस्तो मलाई लाग्दैछ, या गर्नुपर्ने हो। यहाँ चाहिँ थोरै कामहरू चाहिँ अलिकति बाँकी छ, भित्तापट्टिको काम चाहिँ बाँकी छ अब। अनि त्यसपछि मेन काम रहनेछ यहाँनिर। अनि त्यसपछि अब के कसो हुन्छ त इन फ्युचरमा हामी आशा गर्छौँ चाँडै नै यहाँ कामहरू होस् भनेर। अनि देखिरहनु भएको छ, हामी बिस्तारो जानुपर्ने हुन्छ। हामी अगाडि बढिरहेका छौँ। अब बिस्तारो बिस्तारो हामी मलेखु पुग्नेछौँ। त्यो मलेखु कति टाढा छ भनेर हामी देखाउँदै जानेछौँ। मलेखुसम्मको जुन खण्ड रहेको छ हामी देखाउने कोसिस पनि गर्नेछौँ। अनि आजको यो भिडियोमा चाहिँ हामी तपाईँहरूलाई विशेष गरी हामी तपाईँहरूलाई चाहिँ यो पृथ्वी राजमार्ग के कस्तो छ है भनेर देखाउने कोसिस हामी गरिरहेका छौँ भने यहाँ चाहिँ पानी हालिएको छ। यहाँ यो जुन कम्पनी रहेको छ, कम्पनीले चाहिँ सकेसम्म यहाँनिर चाहिँ के नउडोस्, धुलो नउडोस् भनेर चाहिँ पानी हाल्ने काम चाहिँ गरेको छ भने राम्रो पनि हो भन्छु म। अब बाइकहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, तथापि अब धुलो उड्दैन नि त, त्यो भएर चाहिँ राम्रै हो भनेर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। देखि नै रहनु भएको छ यतापट्टिको भागमा है त, यो मेन भागहरूमा चाहिँ गएर कामहरू चाहिँ अगाडि बढ्ने गर्नुपर्ने जरुरी चाहिँ देखिएको छ। हामी अगाडि बढ्दैछौँ। यहाँनिर के कस्तो छ अगाडि बढेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। गजुरी हामी लगभग लगभग आइपुगे जस्तो मलाई फिल भइरहेको छ। हेरौँ, गजुरी आइपुगेको जस्तो लागिरहेको छ मलाई, गजुरी नै हो जस्तो लाग्छ मलाई है। गजुरी आइपुगेछ हामी। गजुरीबाट हामी अगाडि बढ्नेछौँ। गजुरी पनि तपाईँले देखिरहनु भएको छ, यो धादिङ जिल्लाभित्र पर्छ भने यो बजार एकदमै राम्रो बजार होइन रहेको छ। यहाँ पनि अब बाटो अलिकति ठुलो बनाउनुको लागि केही प्रोसेसहरू चाल्नुपर्ने जस्तो देखिन्छ यहाँनिर। अब के छ यहाँनिरको रणनीति अनि यहाँनिरको अब स्थानीयसँगको सम्झौता के कस्तो रहनेछ, त्यो अनुसारले पनि कामहरू अगाडि बढ्नेछ अनि हामीले थाहा पाउनेछौँ फ्युचरमा भन्ने मलाई जहाँसम्म लाग्छ। हामी गजुरीतिर छौँ अहिले। अब अगाडि बढेर हामी तपाईँलाई अगाडिको भागहरूको बारेमा पनि हामी देखाउने कोसिसहरू हामी गर्नेछौँ। गजुरीतिर हामी आइपुगिसकेका छौँ भने गजुरीको भागलाई पनि हामी समेट्ने कोसिस चाहिँ गरिरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो एरिया ठुलै एरिया रहेको छ, लामै एरिया रहेको छ। अनि हामी यहाँबाट अगाडि बढ्दैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ ट्रक रोकेर राखिएको रहेछ। अब चाहिँ हामी गजुरीबाट अगाडि बढ्दैछौँ। गजुरीबाट तपाईँले देखिरहनु भएको छ। अब बाटो यस्तै छ, ठाउँहरू तपाईँले देखिरहनु भएको छ, धेरै ठाउँहरूमा स्तरोन्नतिको कामहरू सुरु भइसकेको छ भने गजुरीमा के कसो छ त्यो पनि हामीले फ्युचरमा थाहा पाइहाल्नेछौँ। हामी अगाडि गएर पनि तपाईँलाई जानकारी दिने कोसिस चाहिँ हामी गरि नै हाल्नेछौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ त हामी अगाडि बढ्दैछौँ भने यहाँनिर यहाँ चाहिँ पानी हो, यो यस्तो हो कि ट्याङ्करले यहाँ पानी लाने हाल्ने कामहरू चाहिँ यहाँनिर चाहिँ एउटा भनौँ एकजनाको चाहिँ ड्युटी नै त्यही हुन्छ, भनौँ न ड्युटी नै त्यही हुन्छ कि पानी हाल्ने। अनि यो भित्ताको कुरा गरौँ, हामी केही समय अगाडि आउँदा चाहिँ यहाँनिर पुरै काट्ने काम हुन्थ्यो र यहाँ जाम हुने गर्दथ्यो। अहिले पनि जाम जस्तो जस्तो नभए तापनि होइन बाटो चाहिँ सरल चाहिँ हिँडिरहेको छ। यहाँ ड्रेनेज म्यानेजमेन्टको कामहरू अब रहनेछ। तर पहिला चाहिँ यो भिडियो काट्ने भिड काट्ने बेलामा चाहिँ पुरा यहाँ जाम हुन्थ्यो कि धेरैचोटि त्यस्तोमा हामी परेका छौँ भने अहिले चाहिँ यता काम सकिसकेको छ, देखिरहनु भएको छ। काट्ने काम सकियो भने मैले फेरि है काट्ने काम सकियो भने मैले अब यहाँनिर ड्रेनेज म्यानेजमेन्टको काम रहन्छ। त्यसपछि यो जति पनि यो जुन अहिले यहाँनिर कच्ची जस्तो देख्नुहुन्छ, अफरो जस्तो देख्नुहुन्छ, यसमा माथिपट्टि सिटिपी गरेर फेरि डिबिएम गर्नुपर्ने कामहरू पनि रहिरहेको छ। त्यहाँनिर चाहिँ पानी जमिसकेको रहेछ, त्यहाँनिर है पानी जमिसकेको रहेछ। यसको चाहिँ अब ड्रेनेज म्यानेजमेन्ट चाँडै नै हुन्छ भन्ने हामीले आशा गरेका छौँ भने हामी यो ठाउँलाई छोडेर अझ अगाडि बढिरहेका छौँ। अझ अगाडि गएर पनि तपाईँलाई देखाउने कोसिस चाहिँ हामी अगाडि गर्नेछौँ। अहिलेको लागि चाहिँ हामीले यहाँबाट तपाईँलाई देखाउँदै अगाडि बढ्ने जमर्को गऱ्यौँ। केही कुराहरू छ भने तपाईँले केही नोटिस यो बाटोहरूको भिडियो हेर्दै गर्दा तपाईँले नोटिस गर्नुभयो भने अवश्य पनि तपाईँले हामीलाई के गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ भने अर्को कुरा चाहिँ देखिरहनु भएको छ है त। यो बाटो हिँड्दाखेरि पुरै मेरो जुत्ताहरू भिजिसकेको छ कि पुरै त्यो हिलोले होइन, पुरै भिजिसकेको छ, देख्न सक्नुहुन्छ। हो यसरी ड्रेनेज म्यानेजमेन्टको काम बाँकी रहेको छ भने यतापट्टि मेरो खुट्टाभरि नै पुरै हिलो लागिसकेको छ कि। अनि गली पनि सकेको छु म एकदम, किन धेरै पछि भएर पनि होला। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ, देखाउने कोसिस हामी गरिरहेका छौँ, सकेसम्म सबै ठाउँहरू देखाउने कोसिस हाम्रो रहेको छ र पनि हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। अनि यो एरियामा पनि अलिकति बढी नै अफरोड रहेको छ। अब हुन त अब यसलाई एकैचोटि गर्नलाई पनि भनेर साँचेर राखिएको होला, तर अहिलेलाई चाहिँ यो एरिया पनि अलिकति चाँडै नै यसलाई ग्राभेलिङ अलिक राम्रो गर्नुपर्ने जस्तो देखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ पुरै खाल्टो होइन, त्यहाँनिर बनाउनु पर्ने, अब स्टेबिलाइजर वाल लाउनु पर्ने होला, के के कुराहरू गर्न बाँकी होला त्यो पनि गर्नुपर्ने जस्तो चाहिँ देखिएको छ। तपाईँले देखिरहनु भएको छ होला भने हामी अझै अगाडि बढ्नेछौँ। के कसो रहेको छ हामी तपाईँलाई आज मलेखुसम्मको खण्ड देखाउने कोसिसहरू गरिरहेका छौँ। मलेखुसम्म के कस्तो रहेको छ भनेर हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ भने हामी तपाईँलाई अझै देखाउँदै अगाडि जानेछौँ। यहाँ देखिरहनु भएको छ है त, हामी अझै यता आइसकेका छौँ भने अब के कसो छ अझै अगाडि गएर पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। मेन गरी अब मलेखु बजारमा के कस्तो छ भनेर पनि देखाउनेछौँ। अनि त्यसपछि आएर यता हेर्न सक्नुहुन्छ है त, बाटो चाहिँ सररै छ। अनि यतापट्टिबाट हाम्रो अगाडि चाहिँ अटो रिक्सा रहेको छ। यतापट्टि लोकल पिपलहरूलाई अब होइन सहज होस् भनेर चाहिँ अटो रिक्सा रहेको छ। अब एउटा स्पिड हुन्छ अटो रिक्साको पनि होइन। हामी अगाडि बढ्दैछौँ, त्यही अनुरूप हामी अगाडि जाने कोसिसहरू गरिरहेका छौँ। देखिरहनु भएको छ पारिपट्टि पहिरो झरेको जस्तो देखिरहेको छ है। हामी यहाँनिर देख्दैछौँ। ल हामी ठ्याक्कै अहिले यो मलेखु चाहिँ मलेखु, तर यहाँबाट धादिङ जाने बाटो है त, यहाँबाट चाहिँ देखिनेछ। यहाँ देखिँदै हुनुहुन्छ होइन, तपाईँले देखिसक्नु भएको छ। अब 40 किलोमिटर हामी गयौँ भने चाहिँ हामी मुगलिन पुग्छौँ यहाँबाट होइन। यहाँनिर यहाँ देख्न सक्छौँ यो गेट जुन चाहिँ यो धादिङ जान मिल्छ यहाँबाट पनि हामी यहाँ आइसकेका छौँ। अब अझै अगाडि गएर हामी तपाईँलाई अब मलेखुसम्म के कस्तो हुँदैछ र त्यो अनुसारको बजारसम्म हामी लगेर देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। अहिले हामी मलेखुको मेन बजारतिर आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। अब मलेखु विशेष गरी माछाको लागि प्रसिद्ध छ भने अब यतातिर पनि ठुलो बाटो स्तरोन्नति गर्नुपर्ने कुराहरू के छ, यो यत्तिकै ठिक छ या यसलाई बढाइने छ, यसको बारेमा चाहिँ केही जानकारी नआएको हुँदाखेरि चाहिँ हामीले तपाईँलाई केही पनि भनेनौँ भने यहाँसम्म रहेको छ यो खण्ड, यो पुलसम्मको खण्ड चाहिँ रहेको छ हाम्रो दोस्रो, यो दोस्रो खण्डसम्म रहेको छ नि। अब यहाँबाट उतापट्टि चाहिँ तेस्रो खण्ड रहन्छ, त्यसको बारेमा पनि हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ भने तपाईँहरूको मनमा आइरहेका प्रश्नहरू होला नि के कस्ताहरू छन् भने अवश्य पनि तपाईँले राख्न सक्नुहुन्छ। आजको भिडियो हामी यहीँ राख्न चाहन्छौँ भने नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि भिडियोमा केही कुराहरू छन् भने पनि प्लिज प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यहीँ राख्न चाहन्छौँ। तपाईँ सबैजनालाई नमस्कार, फेरि अर्को पार्टमा हामी भेट्नेछौँ।